काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन फेरि संघीय सरकार, सत्तारूढ दल र तिनका नेता कार्यकर्तामाथि खनिएका छन्। कानून र अदालतको फैसला कार्यान्वयन गर्न खोज्दा महानगरलाई दोषी देखाउन खोजिएको भन्दै उनले सामाजिक सञ्जालमा आक्रोश पोखेका छन्। उनले गलत जानकारी दिएर जनतालाई उचाल्ने काम नगर्न पनि आग्रह गरेका छन्। खोलाको मापदण्ड र कानून आफै बनाउने, आफै सहभागी भएको परिषददेखि न्यायाधीश आउने, सरकार आफ्नो कानून बनाउने र संशोधन गर्ने अधिकार आफ्नै, बालेनले फेसबुकमा लेखेका छन्। अनि भएको कानून र फैसलालाई कार्यान्वयन गर्दा दोष जति काठमाडौँ महानगरलाई, गलत जानकारी दिएर जनतालाई उचाल्ने काम बन्द गरौं। बालेनले काठमाडौँ महानगरपालिकालाई गाली गरेर न्याय पाउन नसक्ने पनि उल्लेख गरेका छन्। बरु यस्तो कानून बनाउने नेतालाई नै प्रश्न गर्न उनले सुझाएका छन्। तपाईहरू न्याय खोज्नुहुन्छ भने काठमाडौँ महानगरलाई गाली गरेर तपाईले न्याय पाउनुहुन्न, तपाईकै नेतालाई प्रश्न गर्नुहोला, यस्तो कानून किन बनाइस भनेर, निकास दे भनेर आफ्नै नेतालाई भन्नुहोला, उनले भनेका छन्। नयाँ मापदण्ड अनुसार पर्ने कुनै घर नभत्कने भएकाले निश्चित रहन पनि बालेनले आग्रह गरेका छन्। भत्काउने नै भए सरकारले मुआवजा दिनुपर्ने उनको भनाइ छ। 50 वर्ष पहिलेको तीन कुनेको मुआवजा दिन नसक्ने सरकारले तपाईलाई दिन नि सक्दैन, भत्काउन नि सक्दैन, तपाईहरूका लागि हामी छँदैछौँ, उनले भनेका छन्। केन्द्र सरकारलाई दबाब दिनुहोस् नियम परिवर्तनका लागि। जब नियम परिवर्तन हुन्छ हामी सोही अनुसार फेरि सूचना जारी गरिहाल्नेछौँ। त्यतिन्जेल कोही नठगियोस् भन्ने चाहना मात्र हो हाम्रो। यस्तो छ बालेनको स्ट्याटस। आफै धामी आफै झाँक्री, कानून बनाउने कसले हो? सरकारको नेतृत्व कसले गरेको हो? अदालतमा न्यायाधीश नियुक्त गर्ने संवैधानिक परिषदमा को छ? खोलाको मापदण्ड र कानून आफै बनाउने र आफै सहभागी भएको परिषददेखि न्यायाधीश आउने, सरकार आफ्नै, कानून बनाउने र संशोधन गर्ने अधिकार आफ्नै, अनि भएको कानून र फैसलालाई कार्यान्वयन गर्दा दोष जति काठमाडौँ महानगरलाई, गलत जानकारी दिएर जनतालाई उचाल्ने काम बन्द गरौं। तपाईहरू न्याय खोज्नुहुन्छ भने काठमाडौँ महानगरलाई गाली गरेर तपाईले न्याय पाउनु हुँदैन। तपाईकै नेतालाई प्रश्न गर्नुहोला, यस्तो कानून किन बनाइस भनेर, निकास दे भनेर आफ्नै नेतालाई भन्नुहोला। अन्त्यमा तपाईको नयाँ मापदण्ड अन्तर्गत पर्ने घर कुनै भत्किने छैन, निश्चित रहनुहोस्। भत्काउने परे मुआवजा दिनुपर्छ। सरकारले 50 वर्ष पहिलेको तीन कुनेको मुआवजा दिन नसक्ने सरकारले तपाईलाई दिन नि सक्दैन, भत्काउन नि सक्दैन। तपाईका लागि हामी छँदैछौँ। केन्द्र सरकारलाई दबाब दिनुहोस् नियम परिवर्तनका लागि। जब नियम परिवर्तन हुन्छ हामी सोही अनुसार फेरि सूचना जारी गरिहाल्नेछौँ। त्यतिन्जेल कोही नठगियोस् भन्ने चाहना मात्रै हो हाम्रो। पछिल्लो समय बालेन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि आक्रामक देखिएका छन्। कहिले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण त कहिले एमाले प्रदेश सांसद रेखा शर्माले बालिका शोषण गरेको आरोप, न्यू रोडमा फुटपाथ विवाददेखि काठमाडौँको फोहोर व्यवस्थापन, सडक मर्मत तथा विस्तार लगायतका विषयहरूमा बालेनले ओलीमाथि सीधा निशाना साध्दै आएका छन्। आफ्ना अध्यक्षमाथि खनिँदा बालेनमाथि पनि एमाले कार्यकर्ताले सामाजिक सञ्जालमा नै खेदो खन्ने गरेका छन्। यस्तै केही विषयहरूमा उपमेयर सुनिता डंगोलले पनि बालेनको आलोचना र असन्तुष्टि जनाउँदै आएकी छिन्। पछिल्लो पटक फेसबुकले बालेनको स्ट्याटस हटाएर फेरि फर्काइदिएको सन्दर्भमा भने बालेनले सरकारलाई दोष दिएका थिए। त्यस लगतै प्रधानमन्त्री ओली र बालेनको फलोअर्स घट्ने र बढ्ने क्रम समेत चलेको थियो।